नगर्नुहोस् है दाइ, हातको जमाना के टु नमुना हो, माया सक्यो।
राम्रै मान्छेहरू पनि रिसाउँदो रहेछन् आज देखियो।
मैले एउटा तेल पाएको थिएँ, त्यो तेल लगाएदेखि चाहिँ 2 महिनामा यतो लामो हुँदो रहेछ। हजुर, सबैले हेर्ने त्यही नै हो जस्तो लाग्छ। ऊ एउटा एकदमै राम्रो आर्टिस्ट, एकदमै राम्रो डिरेक्टर।
यहाँ अर्काको सेटमा आएर म एज अ डिरेक्टर भनेर त मैले खास सोच्नु मिल्दैन यो चिजहरू होइन। तर एज अ विपिनलाई चाहिँ एज एन आर्टिस्ट पहिलेदेखि नै मैले भने पहिलो फिल्म गर्दाखेरि नै विपिन एउटा एकदमै सानो रोलमा थियो क्या। मैले ओहो यो को केटा आयो, त्यो पनि दौडिने रोलमा मात्रै छ भने चाहिँ आफूलाई त्यो कति फिल भएको थियो क्या त्यतिखेर। अनि त्यो
भन्दा स्क्रिप्ट लेख्ने बेलामै नम्रता विपिन भनेरै मैले त्यसरी नै लेखाएको थियो।
त्यही नै छ।
अनि बिचबिचमा उहाँहरूले भन्नुहुन्थ्यो हाम्रै नाम हुँदा त यहाँ कहिलेकाहीँ त प्रब्लमै हुँदो रहेछ होइन, फिल्म स्टाइलमा भन्नु
फिल्ममा जसरी चाहिएको थियो त्यसरी एन्ट्री भएको छ।
जसरी चाहिएको थियो जसरी नै छ होइन।
म त आउने यस्तो है के छ केटा यति हो। तपाईँहरूले यस्तो डामाडोल भयो भनेर भनिदिँदाखेरि चाहिँ पब्लिसिटी राम्रै हुँदो रहेछ होइन, भनिदिँदै गर्नु न।
काटा काटा, do it.
होइन, कपाल हुँदैन, कपाल हुँदा पनि राम्रै, नहुँदा पनि कस्तो के अब हुन्छ नि।
My favourite actor भनेर जेटलीकोमा मेरो फोटो पनि राख्थेँ, मैले नै सेयर गरेको थिएँ त्यो चाहिँ, मलाई नै फनी लागेको थियो त्यो।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिम यतिखेर चाहिँ काँडा गाडीमा छ, तर यहाँ काँडा त छैन र प्रसाद खानलाई तिनजना एकदमै मुख्य व्यक्तिहरू हुन्छ। प्रसाद भनिसकेपछि आज हामी एकदम टिका टालो गरेर टिका सिका लाएर प्रसाद खानुभयो।
भर्खर खाएको मैले।
कस्तो थियो प्रसाद, के थियो निश्चल दाइ?
तिमीले पनि खायो भनिदेऊ न कस्तो थियो।
मैले अलिकति खाएँ, धेरै खाइनँ। र अघि पनि मैले दर्शकलाई भनिदिइहालेँ, यहाँ प्रसादको शुभ मुहुर्त आजदेखि भएको छ र तिनैजना एकदमै मुख्य मुख्य पात्र हुन्छ, नम्रता श्रेष्ठ, विपिन कार्की, निश्चल बस्नेत।
लड्डु लड्डु।
मैले अब यहाँ नाम भन्दा पनि मैले दाइ दिदी लाउन जरुरी ठान्छु र एकदम धेरै बधाई छ चलचित्रको आजदेखि शुभ मुहुर्त भएछ। कतिको एक्साइटेड हुन्छ नि?
म त जहिले पनि यस्तो एकदम नर्भस हुन्छु अनि एक्साइटेड त छु नै, तर त्योभन्दा बढी चाहिँ नर्भस हुन्छु। सो फर्स्ट फ्यु डेज चाहिँ अलिक मलाई टेन्सन हुन्छ, सो त्यही भइरहेछ, अहिले पनि नर्भस छु म।
दिदीको कपाल पनि आएछ, बढेछ।
फेरि त्यही।
कति टाइम लाग्यो कपाल बढाउनलाई?
मैले एउटा तेल पाएको थिएँ, त्यो तेल लगाएदेखि चाहिँ 2 महिनामा यतो लामो हुँदो रहेछ।
ए हो, मलाई विपिन दाइको त्यस्तो प्रब्लम त छैन।
हजुर,
लास्ट टाइम भेट्दाखेरि त दाइको पनि कपाल थिएन।
अँ, त्यस मेरो छैन त्यस्तो।
दाइको प्रसाद केही अनाउन्समेन्टमा भेट्दाखेरि दारी सारी थिएन, त्यही तेल त होइन नि, दुईजना बाढी चुडी लाग्यो।
ए अँ, त्यो धेरै अगाडिको कुरा हो नि त त्यो होइन।
मेरो चाहिँ मैले आजभन्दा लगभग 12 वर्ष अगाडि तेल लगाएको थिएँ, बल्ल आएको हो मेरो चाहिँ।
अलिअलि अब आउँदै रहेछ अझ।
अब म दिन्छु उसलाई त्यो तेल।
दाइ त बिचमा पस्नुभयो है, श्रीमान श्रीमतीको बिचमा घुस्ने भएको के समस्या आइरहेको थियो, के हो खास दाइको अलिकति?
होइन त्यो अब अर्काको श्रीमान श्रीमतीको बिचमा त त्यसरी घुस्न त नहुने हो होइन। म चाहिँ साथीकोमा गएको खास त्यति के होइन, अरू त्यति नै हो।
के छ दाइको यसमा, के हामीले के पाउनेछौँ, के विशेष पाउनेछौँ प्रसादमा?
अब के पाउनेछौँ त कसरी भन्नु मैले होइन, मैले के दिन सक्छु फिल्मलाई भन्ने कुरा चाहिँ मलाई लागिरहेछ होइन। ल के गर्न सकिन्छ कि अलिकति डिफ्रेन्टली, इन्ट्रेस्टिङ रोल चाहिँ एकदम इन्ट्रेस्टिङ छ। अब सबै चिज भन्न मिल्दैन अहिले चाहिँ होइन, रोल चाहिँ एकदम इन्ट्रेस्टिङ छ र तिनैजनाको हेर्दाखेरि एक लेभलमा नै क्यारेक्टर्सहरू राम्रो छ क्या, अनि स्टोरी लाइन पनि राम्रो भएको हुनाले चाहिँ केही राम्रो हुन्छ भन्ने चाहिँ आश भएर नै म इन भएको खास।
विपिन दाइ त निसन्तान बाबु बन्दै हुनुहुन्छ, रियल लाइफमा चाहिँ सन्तानको बाबु हुनुहुन्छ क्यारे, के हो?
रियल लाइफमा पनि छैन छन चाहिँ खासमा होइन अहिलेसम्म चाहिँ, तर अब रोल चाहिँ गर्दैछु यो तिमीले भने जस्तो।
एक्साइटेड हुनुहुन्छ?
एक्साइटमेन्ट त अब भइहाल्छ, अब हरेक काम गर्दाखेरि नै त्यही हुन्छ होइन। त्यो सँगसँगै नर्भसनेस पनि हुने रहेछ। अनि त्यही हो, आज अलिकति नर्भस जस्तो पनि भइरहेको छु। अब सुरु भएको छैन, सुरु भएपछि चाहिँ
मलाई लाग्छ नम्रता दिदीले चाहिँ पहिलोचोटि दुईजनासँग पेयरिङ हो, अझ झन् विशेष हुनेछ यो चाहिँ।
हजुर, अब हुने भइहाल्यो नि,
बनाउनु पऱ्यो, विशेष बनाउने छौँ हामी।
त्यही भएर त हामी यस्तो डराइरहेछौँ त।
एकअर्काको बारेमा अलिकति के कुरा गरौँ न, एकअर्काको बारेमा कसरी हेर्नुहुन्छ तपाईँले, नम्रताजीले विपिन दाईलाई, निश्चल दाईलाई एकअर्काको बारेमा के बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ तपाईँले?
अब मैले हेर्ने भन्दा पनि अब सबैले हेर्ने त्यही नै हो जस्तो लाग्छ। ऊ एउटा एकदमै राम्रो आर्टिस्ट, एकदमै राम्रो डिरेक्टर होइन, successful director, successful artist. So सबैले नै त्यही दृष्टिकोणले हेर्नुहुन्छ जस्तो लाग्छ। And then I feel very privileged उहाँहरूसँग काम गर्दाखेरि। So looking forward.
बिपिन दाईको सेम
त्यही हो। अब निश्चलसँग मैले फर्स्ट टाइम चाहिँ काम गरेको होइन, सबैसँग मतलब नम्रतासँग पनि पहिला पनि गरिसकेको होइन, अनि निश्चलसँग पनि झन् गरिसकेको। अनि तर अब यसरी हामी को एक्टर भएर अथवा उसमा नम्रतासँगै के नम्रता नै अपोजिटमा भएर चाहिँ मैले फर्स्ट टाइम गरेको हो होइन। अब हेरौँ, हामी एकदम एक्साइटमेन्ट भइ छ भनिरहेको छु होइन।
आज अब निश्चल दाईले चाहिँ एज अ डिरेक्टरको रूपमा हेर्नु पर्दाखेरि चाहिँ कसरी दुईजनाको कुरा तपाईँले बुझ्नुहुन्छ या कसरी हेर्नुहुन्छ तपाईँले एज अ डिरेक्टर?
त्यही हो भाइ, यहाँ अर्काको सेटमा आएर म एज अ डिरेक्टर भनेर त मैले खास सोच्नु मिल्दैन यो चिजहरू होइन। तर एज अ विपिनलाई चाहिँ एज एन आर्टिस्ट पहिलेदेखि नै मैले भने पहिलो फिल्म गर्दाखेरि नै बिपिन एउटा एकदमै सानो रोलमा थियो क्या। त्यो फिल्म गर्दाखेरिदेखि नै मैले नोटिस गरेको नि विपिनलाई भने सेटमा आइसकुन्जेलसम्म पनि मैले विपिनलाई चिन्दैन थिएँ क्या। आइसके पछाडि त्यहाँ त्यतिखेर हो नोटिस गरेको मैले, ओहो यो को केटा आयो, त्यो पनि दौडिने रोलमा मात्रै छ भने चाहिँ आफूलाई त्यो कति फिल भएको थियो क्या त्यतिखेर। अनि त्यस पछाडि चाहिँ हामीले गरेको कामहरूमा आयो विपिनले आफूले आफूलाई नै प्रुभ गर्दै गइरहेछ। अनि नम्रताको पनि केसमा she's been doing pretty well, अगाडिदेखि नै फिल्महरू गरिरहेको, उहाँहरू चाहिँ अब एकदम प्रोफेसनल्ली नै राम्रो हिसाबले काम गरिरहेकोहरू हुनुहुन्छ। अनि अब मलाई चाहिँ अप्ठ्यारो त्यही छ कि लाइक उहाँहरूको जतिको लेभलमा आफूले आफूलाई मेन्टेन गर्न सक्छु कि सक्दिनँ, त्यो चिज च्यालेन्ज छ। अब कोसिस गरिरहेको छु, let's see.
यहाँ हामीसँग यहाँ राइटर पनि हुनुहुन्छ हाम्रो एकदमै दाइलाई मैले छिराइहालेँ अलिकति दाइ, सुशील दाई हुनुहुन्छ, एकदम तिनजनाको कथा लेख्ने दाइ। स्वागत छ दाइलाई पनि।
चस्मा लाएर आयो नि हुन्छ कि
आज एकदम खुसी लागिरहेको छ दाइसँग, हामी एकदमै मिल्ने दाइ मेरो होइन।
हस्, धन्यवाद।
कसरी यो पात्र छनौट गर्नुभयो तपाईँले? मलाई लाग्छ कि समाचार लेख्दाखेरि यो पात्र चाहिँ यो कथाको पात्र यही हुनुपर्छ, यही अनुसारको मैले सोचेर लेखेको भनेर तपाईँले, मैले पढेको थिएँ, कसरी दाइले छनौट गर्नुभयो त्यो पात्रहरू?
पात्र त यस्तो हो, पहिला अब कन्सेप्ट छनौट थियो होइन, त्यसलाई बिल्डअप गर्दै जाँदाखेरि पात्रहरू छिर्दै गए। र रमाइलो त के भन्दा स्क्रिप्ट लेख्ने बेलामै नम्रता बिपिन भनेरै मैले त्यसरी नै लेखाएको थियो।
ए
अनि बिचबिचमा उहाँहरूले भन्नुहुन्थ्यो हाम्रै नाम हुँदा त यहाँ कहिलेकाहीँ त प्रब्लमै हुँदो रहेछ होइन, त्यहाँबाट बाहिर जान पनि नसकिने। मलाई पनि त्यस्तै भएको थियो। मैले खै अब कसरी त्यो छिर्यो होइन त्यो थाहा छैन, तर यो रोलको लागि उहाँहरू नै प्रोपर हुनुहुन्छ होला जस्तो चाहिँ मलाई पनि फिल हुन्थ्यो।
बिचमा निश्चल दाइको इन्ट्री चाहिँ कसरी भयो?
त्यसपछि उहाँको नि इन्ट्री चाहिँ अलि अलि झड्के झड्के टाइपमै भएको छ होइन, फिल्मी स्टाइलमै भएको छ।
फिल्मी स्टाइल बोले त
फिल्मी स्टाइलमा भन्नु
स्लो मोसनमा
फिल्ममा जसरी चाहिएको थियो त्यसरी एन्ट्री भएको छ।
जसरी चाहिएको थियो जसरी नै छ होइन। र
एकछिन हेरौँ न दाइ कसरी आउनुभयो त्यहाँ अलिकतिबाट हामी यहाँ तिनजना बसिराख्नु भएको छ, दाइको इन्ट्री हुनु पऱ्यो अब।
म त आउने यस्तो ए के छ केटा आउने, यति हो।
यति हो?
हिँडेको देखाउनु पर्दैन, आइसकेपछि त आयो नि।
ओके कन्टिन्यू दाइ।
हजुर त्यही नै हो। अब मैले जुन उहाँहरूलाई हेर्दै आएको थिएँ, उहाँहरूको कामहरू हेर्दै आएको थिएँ, त्यो हिसाबले पनि यो चरित्रहरूलाई चाहिँ प्रोपरली क्यारी गर्ने चाहिँ उहाँहरू नै हो जस्तो चाहिँ मलाई लाग्यो। त्यो भन्दै गर्दाखेरि अरूले चाहिँ सक्दै सक्दैन भन्ने चाहिँ होइन होइन, त्यही पनि काम हेरेको हिसाबले नम्रताजीको, विपिनजीको, निश्चल सरको होइन, राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई पनि
पहिलोचोटि है दाइको यो एज अ राइटर फिल्मको नर्भसनेस कतिको छ?
पहिलोचोटि। ए होइन, त्यस्तो छैन, नर्भस त छैन। मलाई त के भने मैले लेखिसकेँ, अब नर्भस आर्टिस्टहरूलाई होला होइन। म त एक्साइटेड छु, अब कसरी आउला त्यो चिज होइन, म त एकदम एक्साइटेड छु।
र हामीले एकदम एक्साइटेड छौँ कि दाइको स्टोरीमा चाहिँ दाइको डिरेक्सन कहिले अनि यो दुईजना क्यारेक्टर कहिले हेर्न पाउने होला हामीले, यो के छ चान्सेस?
आफ्नै राइटिङमा आफ्नै डिरेक्सन कहिले गर्ने ठेगान छैन, अरूको के कुरा गर्नु मैले।
Thank you so much Sushil दाई।
हस्, धन्यवाद।
र मैले निश्चल दाईलाई जोडिहालेँ, एकदम भर्खरै रिसेन्टली कुरा आएको थियो, अब यो प्रसादको टिमसँग छ, मैले निश्चल दाई पाएपछि यो क्वेसन सायद सोध्नुपर्छ होला। हजुरले डामाडोल बनाउनु भयो रे या डामाडोल टिमलाई चाहिँ डामाडोल बनाउनु भयो रे भनेर त्यो आइरहेको थियो समाचार, के हो यो खास? मैले सोधिहालेँ दाइले।
त्यो डामाडोल केही बनाएको छैन, त्यसको स्क्रिप्टिङमा काम भइरहेछ। म चाहिँ अहिले इन्भल्भ हुन पाइरहेको छैन, किनभने म प्रसादमा इन्भल्भ थिएँ, अनि त्यो भएर मात्रै इन्भल्भ हुन नपाइरहेको। अनि यो सक्ने बित्तिकै हामी स्क्रिप्टमा फेरि बस्छौँ, त्यति हो। अरू त्यो अब के अरे तपाईँहरूले यस्तो डामाडोल भयो भनेर भनिदिँदाखेरि चाहिँ पब्लिसिटी राम्रै हुँदो रहेछ होइन, भनिदिँदै गर्नु न।
हो
फिल्मको नामै डामाडोल अनि होइन।
प्रसाद, डामाडोल, अरू के छ? जाइरा, दाइको के छ बाँकी? हरि त रिलिज भइसक्यो, प्रसादै हो होइन?
मेरो छैन केही पनि।
हरि हेर्नुभयो दाइले?
हजुरले हेर्नुभयो?
मैले हेर्नै पाइनँ नि,
किन अनि आफ्नै को एक्टर
म बाहिर गएको थिएँ त्यही भएर।
थिएन खासमा।
थिएन। ओके, सो प्रसादको कुराकानी हामी फेरि पनि गर्नेछौँ। उहाँबाट एकदम हामीलाई राइटरको एकदम प्रेसर आएको छ, चाँडो चाँडो सकिनु पऱ्यो। यहाँ सर्ट पनि भइरहेको छ, सर्टको बिचबाट हामीले इन्टरभ्यू लिएका हौँ। अन्त्यमा चाहिँ के छ नम्रता दिदीको तर्फबाट, बिपिन दाईको, निश्चल दाईको तर्फबाट के भन्न चाहनुहुन्छ दर्शकलाई? आजदेखि सुट अब सुरु हुनेछ, फ्लोरमा गएको छ मुभी, के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई अहिलेदेखि नै त के भन्नु होइन, अब आजदेखि सुटिङ स्टार्ट हुँदैछ, त्यसको लागि सबै टिमहरू मिडियाहरू आएर हामीलाई यस्तो गुड विसेसहरू दिनुभयो, त्यसको लागि thank you. अब सम्पूर्ण दर्शकले पनि हामीलाई ब्लेसिङ्सहरू दिनुहोला, यो फिल्म राम्रो बनोस्। Thank you.
Okay, एउटा जोडिहालेँ, कपाल नहुँदा पनि राम्री, कपाल हुँदा पनि राम्री, एक मात्र नायिका होला सायद।
त्यो थाहा पाउन चाहिँ एकचोटि काटी हेर न आफै,
काटा काटा do it.
होइन, कपाल हुँदैन, कपाल हुँदा पनि राम्री, नहुँदा पनि कस्तो के अब हुन्छ नि, एकदम ट्रोल पनि भनिरहेको थियो, तपाईँले हेर्नु भएको थियो,
नहुँदा चाहिँ नभन न, छोटो हुँदा चाहिँ भन न।
थाहा छ, थाहा छ, मैले त्यो जेटलीको चाहिँ देखेको थिएँ होइन, my favourite actor भनेर जेटलीकोमा मेरो फोटो पनि राखेको, मैले नै सेयर गरेको थिएँ, त्यो चाहिँ मलाई नि फनी लागेको थियो त्यो।
रियाक्ट गर्नुभएको
त्यही हो, सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। अब फिल्म त आउँदैछ, टाइम छ, तपाईँहरूलाई हल्ला खल्ला गरेरै आउँछ। आउने समयमा हाम्रो अब कोसिस रहनेछ तपाईँहरूलाई मनपर्ने सिनेमा बनाउने, त्यही नै हामी लागि परिरहेछौँ।
थियो।
Thank you, 5 minute भयो।
Thank you so much तिनजनालाई, बेस्ट विसेस। चाँडोभन्दा चाँडो अब हामीले हलमा चाहिँ यो टिमलाई भेट्न पाऊँ। Thank you so much.
ए लाल कता लाल? ल यो कसले कसले अर्डर गर्ने हो त्यो चाहिँ छुट्याइदिउँ।
पूरयन्नार्थिनामाशस्तां त्वं जीवां शरणां सताम्। येन बद्धबली राजा दानवेन्द्र महाबल तेन त्वां
विवेक
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
रेडी? ल क्यामेरा रोल गर्दै विवेक
एकैछिन।
यस्ता कुरा नगर्नुहोस् है दाइ, आजकलको जमानामा के टु नमुना हो, माया सक्यो।
राम्रै मान्छेहरू पनि रिसाउँदो रहेछन् आज देखियो।
कट।
एक टुक्रा क्यामेरा।